नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा पोखरा महानगरपालिकाका मेयर मान बहादुर जिसी हुनुहुन्छ। मान बहादुर जिसीजी, तपाईँलाई नेपाली बोल्न स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
के छ हालखबर भन्नुहोस् पोखरा महानगरपालिकाको?
अहिले अब सबै पालिकाहरूको यो आगामी आर्थिक वर्षमा सञ्चालन हुने नीति कार्यक्रम बजेटको व्यवस्थापनमा हामी लागिरहेका छौँ र अहिले आज हाम्रो पोखरा महानगरपालिकाको आगामी वर्षको बजेट प्रस्तुत कार्यक्रम छ। अब अहिले
बजेट तपाईँहरू ल्याउँदै हुनुहुन्छ, कस्तो ल्याउँदै हुनुहुन्छ? जनताको मन जित्ने ल्याउनुहुन्छ? विकास र समृद्धिको कुरा त पोखरा त अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चित छ, परिचित छ। अब टुरिज्म क्षेत्रको विकासमा यो बजेटको महत्त्वपूर्ण पाटो के हुन सक्छ?
विशेष गरेर हामीले अहिले टुरिज्म क्षेत्रको विषयमा यो 2019 हाम्रो चाहिँ पर्यटन वर्ष, 2020 प्रदेश पर्यटन वर्ष, यसलाई नै केन्द्रबिन्दु बनाएर हामीले यहाँ पर्यटक ल्याउने मात्रै होइन कि पर्यटकलाई लामो समय कसरी बसाउन सक्छौँ र त्यसलाई कसरी आन्तरिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सक्छौँ, त्यो सोचका साथमा अहिले केही त्यस्ता योजनाहरू सहित हामी अगाडि बढ्दैछौँ। त्यही सिलसिलामा अहिले कम्तीमा हाम्रा महानगरपालिकाका कर्मचारीलाई पे होलिडेको पनि व्यवस्था गरेर अगाडि जाने र कम्तीमा नि अब त्यो अब अरू चाहिँ बाह्य पर्यटकहरूलाई पनि उपयोग गरेर त्यही अनुसार त्यो व्यवस्थित पारेर अगाडि जानको लागि पनि यहाँ बसम बसम पार्नको लागि महानगरपालिकाले त्यो खालको योजनाहरू, त्यो खालको पूर्वाधारहरू, त्यो खालको चाहिँ होटलहरूको व्यवस्था र कसैले होटलहरू निर्माण गर्न खोज्छ भने ग्रामीण इलाकामा होटलहरू निर्माण गर्न खोज्छ भने त्यसलाई चाहिँ महानगरपालिकाले लिने के अरे राजस्वबाट पनि 50% के अरे अनुदान स्वरूप चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने भनेर महानगरपालिका अहिले अगाडि बढिरहेको छ।
त्यसो पोखरा महानगरपालिकाले टुरिज्म क्षेत्रमा एउटा फड्को मार्न सक्छ अब आगामी दिनमा?
अब आगामी दिनमा एउटा फड्को होइन पर्छ, हामीले फड्को मार्ने गरेर र पोखरा महानगरपालिकालाई एउटा पर्यटकीय महानगरपालिकाको रूपमा विकास गर्न प्रदेशले पनि त्यो सोचका साथ अगाडि बढेको छ भने महानगरपालिकाले पनि त्यसलाई त्यो अनुसारले नै अगाडि बढ्छ र एउटा फड्को मार्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
पूर्वाधारको कुरा गर्दाखेरि अब होटल राम्रो छैन पोखरा भन्नेहरू पनि छन्, तपाईँलाई थाहा छ। हावापानीको कुरा गर्दा एकदम राम्रो छ। पर्यटकहरू आउँदाखेरि पोखरामा कति रात बिताएका छन्, तपाईँले केही तथ्याङ्कहरू दिन सक्नुहुन्छ नेपाली जनतालाई आज?
होइन, पोखरामा अहिले भन्ने हो भने पोखराको अहिले के अरे पर्यटकीय केन्द्र भनेको लगभग हाम्रो पोखरा महानगरपालिका 6 नम्बर लेक साइडलाई नै पर्यटकीय केन्द्र भन्ने गर्ने गरिएको छ होइन। अब यसलाई हेर्दाखेरि हाम्रा दुई तिन दिनभन्दा बढी बसाइ नलम्ब्याउने खालका चाहिँ पर्यटकहरू भइरहेछ र अहिले चाहिँ ग्रामीण इलाकामा पनि प्रशस्त होटलहरू बन्न लागेका, राम्रा आकर्षकहरू होटल बन्न लागेको हुँदाखेरि यसले कम्तीमा पनि हाम्रो मान्यता भनेको हाम्रो कार्यकालमा एक हप्ता पर्यटकहरूको बसाइ लम्ब्याउन पर्छ, त्यो कसरी बनाउन सकिन्छ भनेर महानगरपालिका आफ्नो आन्तरिक गृह कार्यमा अहिले लागिरहेको छ।
होइन, एक हप्ता बढाउनको लागि, लम्ब्याउनको लागि पूर्वाधार चाहिएला, त्यहाँ घुम्ने ठाउँ चाहिएला। पोखरामा के के छ घुम्ने ठाउँ? तपाईँ त मेयर हुनुहुन्छ।
तपाईँ अब घुम्ने ठाउँहरू भन्ने हो भने अहिले चाहिँ के अरे समथर एरियामा मात्रै भएको कारणले केही दिनहरू छोटा भइरहेका छन्। अहिले हाम्रा महानगरपालिका 465 64 स्क्वायर किलोमिटरभित्र फैलिँदाखेरि हाम्रा धेरै के अरे राम्रा ठाउँहरू पनि छन्। ती राम्रा ठाउँहरूमा यसलाई चाहिँ के अरे राउन्ड मात्रै लाउने हो भने पनि 10-15 दिन भुल्न सक्ने ठाउँहरू छन् र त्यो हामीले पहिचान गरिसकेका छौँ अहिले। जस्तै काशीकोट, सरङकोट, टापाकोटदेखि लिएर भदौरीदेखि लिएर यता ठुलाकोटदेखि र यता के अरे भरत पोखरीदेखि निर्मल पोखरीका यो काउँकोट, काउँ देखि लिएर आरबाज आदि इत्यादि ठाउँहरू हेर्ने हो भने र यसलाई चाहिँ राउन्डको चाहिँ ट्र्याक रुटहरू निर्माण गर्दाखेरि मलाई लाग्छ 10-15 दिन भुल्न सक्ने ठाउँहरू हामीसँग छन् र हामीले त्यसलाई चाहिँ अब व्यवस्थापन गरेर लिएर जानको लागि हामीले अहिले उपयुक्त चाहिँ व्यवस्थापन पनि गरेका छौँ अहिले।
मान बहादुर जिसीजी, जनताको चाहना अनुसार तपाईँले काम गर्न सक्नु भएको छ, विकास निर्माण अगाडि बढेको छ। पोखराको कुरा गरौँ होइन, पोखरामा धेरै विकास हुनुपर्थ्यो, सम्भावना भएको जिल्ला हो कास्की। तर पनि अब तपाईँ महानगरपालिकाको मेयरको नाताले मलाई बताइदिनु, जनताको चाहना अनुसार काम भएको छैन, सडक निर्माणहरू राम्रो हुन सकेका छैन, पिच हुन सकेका छैन, ढलको व्यवस्था राम्रो भएको छैन भनेर धेरैले भनेका छन्, पानीको अभाव छ। कस्तो छ पोखराको?
अब यो एकै दिन रातारात त परिवर्तन हुँदैन, तर महानगरपालिकाले अहिले ती सबै कुराहरूलाई राखेर मध्यनजर राखेर अहिले त्यसलाई सडक फराकिलो पार्नेदेखि लिएर सडकलाई चाहिँ धुलो मुक्त बनाउनेदेखि लिएर फोहोर मुक्त बनाउनेदेखि लिएर धेरै व्यवस्थापनहरू महानगरपालिकाले आफ्नो कार्यक्रममा अगाडि लिएर गएको छ र पानीको व्यवस्थापन पनि त्यही सोही अनुसारले अहिले हामी धेरै ठाउँहरूमा त्यो पानीको व्यवस्थापनहरू पनि पुरा हुने अवस्थामा पुगिराखेका छन् र अब यसलाई चाहिँ हामीले क्रमशः यसलाई पुरा गर्दै जान्छौँ। जनताको चाहनाहरू भनेको त अब बिस्तारै त्यो के अरे पुरा हुन्छ है भनेर चाहिँ विश्वास दिलाउने ठाउँमा महानगरपालिका अहिले पुगेको छ।
त्यसो भए ट्राफिक व्यवस्था राम्रो छ?
ट्राफिक व्यवस्थालाई पनि राम्रो गराउनको लागि पनि ट्राफिक व्यवस्था चाहिँ त्यो हामीलाई अब जस्तै चाहिँ एउटा के अरे पार्किङको उपयुक्त व्यवस्था मिलाउने, अनि त्यति मात्र होइन अब कम्ती ट्राफिक लाइटहरूको व्यवस्थापन गर्ने, अनि वैकल्पिक मार्गहरूलाई व्यवस्थापन गर्ने, हरेक दृष्टिकोणले चाहिँ अब त्यो ट्राफिक व्यवस्थापनलाई समाधान गर्नुपर्छ भनेर महानगरपालिका आफ्नो योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ।
त्यसो भए भ्रष्टाचार भएको छैन पोखरा महानगरपालिकामा?
भ्रष्टाचारै भएन त म भन्दिनँ, भ्रष्टाचार धेरै न्यूनीकरण गरेर हामीले लैरहेका छौँ।
तर जताततै भ्रष्टाचार छ। स्थानीय तहको सरकारको कुरा गर्दाखेरि जनताका प्रतिनिधिहरूले काम गर्न सकेनन्, सुविधाभोगी भए, आफ्नै लागि काम गर्छन्, परिवारको लागि काम गर्छन्, परिवारका नातागोतालाई राख्छन् भन्ने त आरोप छ नि तपाईँहरूमाथि।
अब हामी परिवारको नातागोतालाई भनेर हामीले त्यस्तो मान्छे राखेका पनि छैनौँ। हामीले जे गरेका छौँ त्यसलाई चाहिँ विधि सम्मत, कानुन सम्मत ढङ्गले चाहिँ पारदर्शी ढङ्गले मेरो होइन कि राम्रो मान्छे चाहियो भनेर हामीले अगाडि बढाइरहेका छौँ। त्यसो कुरामा अरू हाम्रा काशीका पोखरा महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू मलाई लाग्छ, मैले बुझेसम्म, मैले जानेसम्म, मैले पनि त्यस्तो गरेको छैन भने हाम्रा जनप्रतिनिधिहरूले पनि त्यो आफ्नै लागि आफ्नो के अरे त्यसरी काम गरेका छन् जस्तो मलाई लाग्दैन।
आज बजेट कति बजे ल्याउँदै हुनुहुन्छ?
हामी 1 बजे।
1 बजे बजेट ल्याउँदै हुनुहुन्छ। Thank you so much. राम्रो बजेट ल्याउनुहोस्, विकासको लागि अगाडि बढ्नुहोस्।
हजुर,
र मान बहादुर विशीजी, thank you so much.
thank you sir, धन्यवाद।